जो इनके नेपाल के लोगों के साथ विरोधी करता है, मत करो मेरे दोस्त। नेपाल बहुत अच्छा शहर है, इन लोगों से मोहब्बत करोगे तो ये जान दे देगा। मेरा नाम सद्दाम, मैं बीजेपी का एक कार्यकर्ता हूँ।
दर्शक महानुभावहरू, अहिले म सीमावर्ती क्षेत्र जोगबनी नाकामा रिपोर्टिङ गरिरहेको छु। तपाईहरुलाई मैले यहाँबाट रिपोर्टिङ गरेर भइरहेको आवत जावतको विषयमा जानकारी गराइरहेको छु र देखाइरहेको छु। सुरक्षाकर्मीले चेक जाँच गरिरहेको अवस्था पनि तपाईहरुले देख्न सक्नुहुन्छ। अवैध तस्करी रोक्न बिराटनगर जोगबनी नाकामा सशस्त्र प्रहरीद्वारा काँडेतार जडान। नेपाल भारत सीमा क्षेत्रमा बढ्दो अवैध तस्करी नियन्त्रण गर्न सशस्त्र प्रहरी बलले बिराटनगर जोगबनी नाकामा काँडेतार जडान गरेको छ। जोगबनी नाकाको 1 नम्बर गेट नजिक नेपालतर्फको पर्खालमा सशस्त्र प्रहरीले काँडेतार लगाएको हो। खुल्ला सीमाका कारण तस्करी, सामान ओसार पसार तथा अनाधिकृत आवत जावतको गतिविधि बढ्दै आएको गुनासोपछि उक्त कदम चालिएको जनाइएको छ। स्थानीय तहबाट समेत सिमानामा निगरानी कमजोर हुँदा अवैध गतिविधि बढेको भन्दै कडाई गर्न माग उठ्दै आएको थियो। सशस्त्र प्रहरी बलले सीमा सुरक्षालाई प्रभावकारी बनाउन थप निगरानी र नियन्त्रणका उपायहरू अपनाइने जनाइएको छ। यहाँ चाहिँ सामग्रीहरू चेक जाँच हुने क्रम जारी छ। यो चाहिँ सीमा पारीबाट ल्याइएका सामग्रीहरू हुन् भने सुरक्षाकर्मीले चेक जाँच गरिरहेको अवस्था यहाँ तपाईहरुलाई मैले देखाइरहेको छु। पारिपट्टि इन्डियाको बोर्डर रहेको छ, वारीपट्टि नेपाल रहेको छ। दर्शक महानुभावहरू, यही नजिकै 10 गजा पनि रहेको छ, यही नजिकै नो मेन्स ल्यान्डको एरिया पनि रहेको छ। जबकि त्यहाँ हामीलाई रिपोर्टिङ गर्न त्यहाँको भारतीय प्रहरी एसएसबीले त्यहाँ चाहिँ नदिएको अवस्था रहेको छ भनेदेखि हामी गेट भन्दा छेउबाट करिब नजिकैबाट सीमावर्ती क्षेत्रमा रहेर यहाँको अवस्था तपाईहरुलाई स्थलगत रिपोर्टिङ गरेर देखाइरहेको छौँ। अहिले नेपाल भारत सीमावर्ती क्षेत्रमा सवारी साधन लगायत आयातित सामग्रीहरूको चेक जाँच कडा बनाइएको छ। नेपालबाट भारत वा भारतबाट नेपाल आउने र छिमेकी बजारहरूमा सामान किनमेल गर्ने नागरिकहरूलाई सिमानामा सुरक्षा चेक जाँचको अवस्था कडा बनाइएको छ। सीमावर्ती क्षेत्र नजिकै भएका नेपालका बजारहरूमा विभिन्न तवरले असुरक्षित भएकै कारण बोर्डर एरियामा कडी कडाउ गरिएको हो। हालैको नियम अनुसार बोर्डर पारीबाट रु 100 को सामान किनेर ल्याए तापनि राजस्व भन्सार तिर्नुपर्ने नियम लागू भएसँगै अहिले राज्यले सो कार्यको नियमन गरेको छ।
यहाँ के जो नेपाल का जो जितने भी लोग हैं, बहुत अच्छा लोग है, बहुत बेस्ट लोग है। क्योंकि मैंने नेपाल में आज से 7 साल से यहाँ पे रुका हूँ। मुझे अपने परिवार से जैसा लगाव है वैसे नेपाल के लोगों से लगाव है। दूसरी बात, हमारे इंडिया के लोग हैं जो इनके नेपाल के लोगों के साथ विरोधी करता है, मत करो मेरे दोस्त। नेपाल बहुत अच्छा शहर है, इन लोगों से मोहब्बत करोगे तो ये जान दे देगा। मेरा नाम सद्दाम, मैं बीजेपी का एक कार्यकर्ता हूँ।
आपको बहुत बहुत शुक्रिया। दर्शक महानुभावहरू, अहिले म चाहिँ यहाँ सीमावर्ती क्षेत्रमा यहाँ चाहिँ जो बढीभन्दा बढी सामग्री, खाद्यान्न या त लत्ता कपडा समेत ल्याउन नपाउने स्थिति छ र यहाँ चाहिँ आफ्नो प्रयोजनको लागि, व्यक्तिगत प्रयोजनको लागि सामान्य सामग्रीहरू मात्रै ल्याउन पाउने प्रावधान रहेको छ। यो सीमावर्ती क्षेत्र जोगबनी नाका हो, नेपाल र भारत सिमाना क्षेत्र हो।
यहाँ सुरक्षाकर्मीले चेक जाँच गरिराख्नु भएको हामीले तपाईँहरूलाई अवगत गराइरहेको छौँ, देखाइरहेको
सर, यो मिडियावाला हो?
हो।
नेपालको हो कि इन्डियाको हो?
नेपालको।
भाइरल चाहिँ नबनाइदिनु ल।
चप्पल हो, बच्चाहरूको सामान खाने।
खै जाने।
के हो यसमा? नेवा हो यो।
यहाँ चाहिँ झोला चेक जाँच हुने क्रम जारी छ र यहाँ सुरक्षा चेक जाँचलाई कडा गरिएको छ दर्शक महानुभावहरू। र यहाँ डिक्कीहरू पनि चेक जाँच हुने रहेछ र यहाँ सुरक्षाको हिसाबले नेपालको गाडी भए तापनि यो
सब काम करबे।
अति चटनी।
दर्शक महानुभावहरू, अहिले चाहिँ हामी नेपाल भारतको सिमानामा छौँ। यो चाहिँ जोगबनी नाका हो। यहाँ चाहिँ सशस्त्र प्रहरीले चाहिँ सवारी साधन चेक जाँच गरिरहेको अवस्था छ। आजको न्युज बुलेटिन यही समाप्त भएको छ। फेरि पनि तपाईहरुको माझमा अर्को न्युज बुलेटिन लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि म प्रस्तोता सागर पनि यस कार्यक्रमबाट अहिलेलाई पनि बिदा हुने अनुमति चाहन्छु। जनशक्ति अनलाइन मिडिया निरन्तर हेर्दै गर्नुहोला। नमस्कार।